जवानहरू, तपाईँ बुद्धिमान मान्छे हो भने त्यहाँबाट थाहा हुन्छ जसले आफ्नो आमा बुवासँग असल सम्बन्ध निर्माण गर्छ। बुद्धि नभएको छोराछोरीले आफ्नो आमा बुवालाई दुःख दिन्छ भन्छ बाइबलमा, पिरोल्छ भनेर लेखेको छ। बुद्धिहीन छोराले आफ्नो आमालाई पिरोल्छ भन्छ, तर बुद्धि भएको छोराले आफ्नो आमा बाबुलाई आदर गर्छ। जवानहरू, सम्बन्ध बिग्रिँदैछ, हामीले बुझ्नुपर्छ। हामीले बुद्धिको निम्ति प्रार्थना गर्नु जरुरी छ। प्रियहरू, जतिजना यस मण्डलीमा हुनुहुन्छ, मण्डली आइराख्नु भएको छ, परमेश्वरलाई बुद्धि माग्नुहोस्। यस मण्डलीमा जिउँदै गर्दा परमेश्वरले बुद्धि दिनुभएको होस्, ताकि असल सम्बन्धमा हामी जिउन सकौँ। किन? किनकि जीवन छोटो छ। यसकारण म जहिले पनि सम्बन्ध बिग्रेको कुरामा एकदम होसियार छु, मलाई सधैँ सचेत छु म। अहिलेसम्म मेरो जीवनमा झगडा गरेको मान्छे चाहिँ छैन मसँग, र म त्यो कुरामा एकदम होसियार छु, सम्बन्ध नबिग्रियोस् भनेर। र अहिलेसम्म खै मेरो विवेकमा आएसम्म कोहीसँग मनमुटाव भएको मलाई थाहा छैन। र त्यस्तो भइहाल्यो भने पनि म अलिकति त्यसलाई चाहिँ क्षमा माग्न एकदम तयार भएको मान्छे हो। यसकारण मेरो एउटा रिलेसनसिप संसारमा असल सम्बन्ध बनाउनु पर्छ भन्ने कुरा म एकदम होसियार छु। सम्बन्ध बिग्रिने कुरामा म एकदम होसियार छु। यसकारण म जहीँ पाएँ त्यहीँ लेख्दिनँ पनि। मलाई रिस उठ्यो भनेर फेसबुकमा म लेख्दिनँ कहिले पनि। कतिजनाको चाहिँ रिस उठ्यो कि फेसबुकमा लेखिहाल्छ। सामाजिक सञ्जाल चाहिँ रिस पोख्ने ठाउँ भएको छ हिजोआज चाहिँ, बुझ्नुभयो? हामीले जे गर्छौँ परमेश्वरको महिमाको लागि गर्नुपर्दछ। संसारमा नेगेटिभिटी छर्ने मान्छेको कमी छैन, तर हामीलाई सकारात्मक सन्देश छर्न परमेश्वरले बोलाउनु भएको छ है। नेगेटिभ मान्छेको कमी छैन। There are millions people are there, होइन? संसारमा मिलियन्स मान्छे छ नकारात्मक कुरा छर्नेहरू। तर परमेश्वरले तपाईँ र मलाई त्यो मिलियन्सको बिचबाट बोलाउनु भयो ताकि हामी सकारात्मक सन्देश छर्न सकौँ। किन? किनकि हामीले बोकेको बाइबल आशाले भरिएको बाइबल हो। अनि यो बाइबलले, यो वचनले संसारलाई आशा दिन्छ। अनि यो आशाको सन्देश छरिराख्नु। हिजो मैले फेलिक्स विल्फ्रेडको स्टोरी तपाईँलाई भनाइला भने, हामी संसारको समस्या समाधान गर्न बोलाइएका होइनौँ, तर संसारमा ख्रिस्टको आशाको वचन छर्नलाई बोलाइएका हौँ। येशूले प्यालेस्टाइनको भूमिमा जबसम्म हिँड्नुभयो 3.5 वर्ष, येशूले संसारको प्यालेस्टाइनको सबै समस्या समाधान गर्नु भएन, तर उहाँले जहाँ पनि हिँड्नुभयो आशाको वचन छरिराख्नुभयो। उहाँले भन्नु विचलित नहो, नडराऊ भन्नुभयो उहाँले। किन? किनकि उहाँले संसारलाई आशा दिन उहाँ आउनुभयो। अनि हामीलाई परमेश्वरले त्यो आशाको वचन, त्यो बिउ हाम्रो हातमा दिनुभएको छ। त्यसलाई हामी रोपिराख्न सकौँ। हाम्रो परिवारमा त्यो आशाको बिउलाई रोपिराख्न सकौँ। त्यसलाई रोप्नको लागि हामीलाई परमेश्वरको बुद्धि चाहिन्छ। परमेश्वर हामी सबैलाई बुद्धि दिनु।